रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा। काठमाडौँ डिलेमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू, पोलिटिकल लिडरहरूलाई जान्छ। लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ, नेपाल सरकार मौन छ। आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ? हामी हेपिएका छौँ। भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछिको यस्तो अवस्था हो। हाम्रा पोलिटिकल लिडरहरू इनलाइटन नै छैन, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्। आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ? हामी हेपिएका छौँ, हामी हेपिएका छौँ। Dilemma of dilemma, Kathmandu dilemma, resetting India Nepal टाइजको किताबको सम्बन्धीमा म यसमा कन्सन्ट्रेट गर्न चाहन्छु। काठमाडौँ डिलेमा लेखक रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा, काठमाडौँ दुविधामा छ। र अर्को उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि resetting India Nepal ties, resetting गर्न आवश्यक पनि भन्नुभएको छ, यसलाई राम्रो समुद्र सम्बन्ध स्थापना गर्नुपर्छ पनि भन्नुभएको छ र काठमाडौँ दुविधामा छ पनि भन्नुभएको छ। यसमा यो किताबमा एउटा नेपालिजहरूको पर्सपेक्टिभबाट इन्डियालाई कसरी हेरिएको छ र इन्डियनहरूको पर्सपेक्टिभबाट नेपाललाई कसरी हेरिएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यसमा माओइस्ट इन्सर्जेन्सीका कुराहरू छ, कसरी हामी दुवै राष्ट्र ग्रो हुन सक्ने कुराहरू छ, कन्स्टिट्युसनका कुराहरू छ, उनीहरूले उहाँ मित्र राष्ट्र भारतले हामीलाई दिएको चाहिँ उसको चाहिँ यो डिजास्टरमा चाहिँ सहयोग पुर्याएका कुराहरू पनि लेखिएको छ र किन इन्डिया नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ्स छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। म यसमा यहाँहरूलाई दुईटा कुराहरू भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। सबभन्दा पहिला यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू, पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएको छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ, तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेप्यो, हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सरह नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त, नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ, नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपिरहेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थितिहरू 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन, नेपाल सरकारले त्यहाँ भारतको अनुमति, आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि? यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतालाई तपाईँ हामी सबैले जोगाउनु पर्दछ। यसको लागि अब हामी 3 करोड नेपाली दाजुभाइ, not only पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ।
भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ, स्पष्टसँग कुरा गर्नुपर्छ। एउटा हामी स्वाधीन एउटा चाहिँ सोभरिन नेसनको हिसाबले हामीले कुरा गर्न सक्नुपर्छ। यदि त्यो कुरा गर्न सकेनौँ भने भारतले यो अहिले त भुटान, यो अहिले त यो रञ्जित रेको मात्र भनाइ होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा रञ्जित रेले पहिलाका चाहिँ एम्बेसडरहरूको पनि ओपिनियन लिनुभएको छ। रञ्जित रेले पहिलाका उहाँका नेपालका पनि धेरै मान्छेहरूको ओपिनियन लिएर यो किताब लेख्नु भएको छ। र यसमा अप्रुभल मेरो आफ्नो पर्सपेक्टिभबाट, मेरो आफ्नो सोचाइबाट, मैले देखेको के छ भन्दाखेरि यसमा भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। यसमा हामी दुविधा हुनुपर्ने केही पनि छैन। त्यसकारणले अब हामी एकजुट भएर यसको हामीले विरोध गर्नुपर्छ, शान्तिपूर्वक विरोध गर्नुपर्छ। हेर्नुहोस् त, उनीहरूले माइक्रो म्यानेजमेन्टमा हेर्नुहोस् त, हाम्रा शासकहरू द्वैत चरित्र हेर्नुहोस्। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ, त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ, नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन द्वैत चरित्र हो त्यो यथार्थ हो। त्यसमा जसले जे जे स्टेटमेन्ट दिएर खण्डन गरे पनि त्यसमा कुनै तुक छैन। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ, हामी चेपुवामा परेका छौँ र अब हामी सङ्गठित हुनुपर्ने अवस्था आइसकेको छ। नत्र भुटान होइन आदरणीय दाजुभाइहरू, त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई तपाईँ हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुऱ्यायो भने हामीले आँखामा आँखा जुधाएर भारत मित्र राष्ट्र भारत मात्र होइन, मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र अर्को एउटा कुरा, लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछिको यस्तो अवस्था हो। मैले त देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले उ गरेको छु, इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इनलाइटन नै छैनन्, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्पसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। र मित्र राष्ट्र भारतले हामीलाई गरेको अन्यायहरू धेरै छ, यहाँ मैले धेरै समय लिन चाहन्न। यो माओइस्ट इन्सर्जेन्सीमा पनि उहाँहरूले भनुन् नभनुन्, उहाँहरूकै कारणले गर्दाखेरि अहिले हामीलाई हिमालजीहरू हेर्नुहोस्, त्यो उसमा चाहिँ डिफ्रेन्टली एबल भएर त्यहाँ बस्नु परेको छ। उहाँहरूले नै सेल्टर दिएको हो, यो यथार्थ हो। तर उहाँले त्यो सेल्टर दिएको भन्न सक्ने हैसियत उहाँले राख्नु भएको छैन। यस्ता कुराहरू धेरै छन्। र अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रोस्टमबाट फेरि एउटा कुरा भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन। र अहिलेकै अवस्थामा अहिलेकै शासकहरूलाई तपाईँ हामीले फेरि झुकेर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने यही अवस्था हुन्छ। अब भुटान होइन, उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु एउटा। 1950 treaty could be amended along the lines of the revised Bhutan Treaty. हेर्नुहोस् त, रिभाइज्ड भुटान ट्रिटी, यसको अर्थ के हो? कति गम्भीर कुरा छ। खोइ नेपाल सरकारले बोल्यो। अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगार्न गर्न सक्छ भन्नेमा हामी विश्वास गर्ने, हामी चुप लाएर बस्ने, हामीले विवेक प्रयोग नगर्ने? सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रियतामाथि हाम्रो के त भन्दाखेरि चाहिँ प्रहार भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले राष्ट्रियता जोगाउनुको लागि तपाईँ हामी सजग हौँ, अगाडि बढौँ र यस्ता बेमान लम्पसारवाद पर्सनालिटीहरू, अझ भन्नुपर्दाखेरि पेरोलबाट महिनावारी खाने पर्सनालिटीहरूलाई कानुनको दायरामा ल्याएर काम गर्न सकौँ। यति भन्दै अहिले हजुरहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन।
म पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट र म केबी राउतको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँदछु। आज यस कार्यक्रमको निमित्त हामीले जुन पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, म यो पत्रकार सम्मेलनको जुन हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको आधिकारिक धारणा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण सुरक्षाकर्मी एक हौँ, राष्ट्रको सम्मान कायम राखौँ, अनेकतामा एकता, एकतामा राष्ट्रियता, राष्ट्र र राष्ट्रियताको लागि पूर्व सुरक्षाकर्मी सहभागिता भन्ने मूल नाराका साथ स्थापित यो परिषदको मुख्य 5 उद्देश्यहरूमध्ये राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्ने सवालमा प्रश्न उठेको हुँदा परिषदको तर्फबाट आधिकारिक धारणा सार्वजनिक गर्न गइरहेका छौँ। नेपालको गौरवमय इतिहास साँचो छ, यसको इतिहास साँची छ, यो हाम्रो पुर्खाको नासो हो, हाम्रो धरोहर हो। त्यसकारण यसलाई जोगाइराख्नु हाम्रो दायित्व हो, हाम्रो धर्म हो। नेपाल एकीकरणदेखि हालसम्म राष्ट्र र राष्ट्रियता जोगाउन हाम्रा पूर्वजहरूले रगत र पसिनाबाट सिन्चित यो भूमि, पुर्खाको कुशल नेतृत्वबाट सुरक्षित यो देश आज राष्ट्र र राष्ट्रियताप्रति सङ्कट देखिएको हुँदा पुर्खा र राष्ट्रको सम्मान कायम राख्न फेरि पनि तपाईँ हाम्रो कुशल नेतृत्वबाट यो पुर्खाको नासोको सुरक्षा गर्न आवश्यक भएको महसुस गरेका छौँ। हालै भारतीय पूर्व राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपाल र नेपालीको स्वाभिमानमाथि गम्भीर आक्रमण भएको, नेपालको अहित हुने गरी भारतले विगतमा नेपाल विरुद्ध गरेका अक्षम्य अपराधहरूको भरणपोषण गरेको, नेपाललाई भुटानी ढाँचामा लैजान भारतले गरिरहेको निरन्तर प्रयत्न र नेपाली जनताको सार्वभौम सत्तामाथि सधैँ खेलिरहने मनसाय उल्लेख भएको लेखक रेको पुस्तकमाथि काठमाडौँमा बहस हुनुले फरक अर्थ राख्ने भएकोले यस्ता विषयमा हाम्रा कूटनीतिक निकाय र गृह प्रशासन कतिको चनाखो छन् भन्नेतर्फ पनि हामी जानकार हुन आवश्यक छ। यस्ता खालका गतिविधिहरू नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिकता माथिका प्रहार होइनन् र कहिल्यै पनि कसैको गुलाम नभएको देश कसैले राष्ट्रियताको सवालमा प्रश्न उठाउँछ भने पूर्व सुरक्षाकर्मी कुनै हालतमा चुपचाप बस्ने छैन। यस्ता किसिमका क्रियाकलापका खातिर सदैव खबरदारी गर्दै पर्याय राष्ट्रका लागि बलिदानी दिन समेत तयारी छौँ। आज हाम्रा मित्र भन्नेहरू नै कोही विकासका नाममा एमसिसी भित्राउन र कोही भुटानी मोडलको राज्य स्थापना गरी सिक्किमे लेन्डुप बनाउने अभियानमा आएको हुँदा हामी यस्ता लेन्डुपे प्रवृत्तिका विरुद्धमा कटिबद्ध भई अघि बढ्ने छौँ। हाम्रो सार्वभौम स्वतन्त्रता र स्वाधीनतालाई कुल्चने भुटानी मोडलको राज संस्था हामीलाई आवश्यक छैन। यदि यो देश र जनतालाई आवश्यक महसुस भए हामी नेपालीले नै आवश्यकता अनुकूलको राज संस्था स्थापना गर्न सक्षम छौँ। सबै मित्र राष्ट्रहरूलाई चेतना होस्। सुगौली सन्धिपछि नेपालको सार्वभौमिकता, राष्ट्रियता, राष्ट्रिय एकता र नागरिक सुरक्षा सबैभन्दा कमजोर दुर्लभ भएको, नेपाली जनता निर्णायक नभई विदेशीहरू निर्णायक रहँदै आएको हालको समयमा नेपाली राष्ट्रियता र राष्ट्रिय एकताका सबै आधारहरू ध्वंस गरिएको छ। नेपाली धर्म, संस्कृति, नेपाली भाषा, नेपाली सेना, प्रहरी सबैलाई कमजोर तुल्याउने प्रयास भइरहेको छ। सुरक्षाकर्मीको सम्मान र आत्मबलमा ह्रास आएको छ। सुरक्षाकर्मीको आत्मबल बढ्दा देशको सुरक्षा मजबुत हुनेछ, तर त्यसतर्फ देशको नेतृत्व किन उदासीन छ? नेपाली राष्ट्रियतामाथि चौतर्फी हमला हुँदा नेतृत्व किन उदासीन छ? एकातिर सिमानाको रक्षा हुन सकेको छैन, अर्कोतिर आन्तरिक मामिलामा बाह्य हस्तक्षेप बढेको छ। के राजनीतिक परिवर्तनको अर्थ राष्ट्रिय सुरक्षा र सुरक्षाकर्मीको मानमर्दन गर्नु हो? यस्ता किसिमका क्रियाकलापका खातिर सदैव खबरदारी गर्दै परिआए राष्ट्र र राष्ट्रियताका लागि फेरि पनि बलिदानी दिन हामी तयार रहनेछौँ। अन्तमा अनुशासन र कर्तव्यबाट च्युत नभई राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्धता जनाउँदै आम राष्ट्रवादी नेपालीहरू एकजुट भएर यस्ता प्रवृत्तिका निमित्त डटेर अघि बढौँ र बढ्नेछौँ भन्दै म मेरो यो सानो हाम्रो आधिकारिक धारणा यहीँ अन्त्य गर्दछु। जय राष्ट्र, जय मातृभूमि।